अहिले म त्रिमूर्ति निकेतनमा छु। लेखनाथ पौड्याल, बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटाको मूर्ति स्थापना भएको त्रिमूर्ति निकेतनमा छु। कवि शिरोमणि लेखनाथ पौड्याल, जन्म सम्वत 1941, मृत्यु 2022। नाट्य सम्राट बालकृष्ण सम, जन्म 1959, मृत्यु 2038। महाकवि लक्ष्मीप्रसाद देवकोटा, जन्म सम्वत 1966, मृत्यु 2016।
छोरोको एउटा बुद्धिमा सन्तान भएको बेलामा यति ठुलो धर्म, हामी जस्ता तपस्वी, हामी जस्ता ऋषिलाई खानपान गरायौँ, मिठो बोल्यौ, 84 व्यञ्जन खुवाएर पठायौँ।
घुम्दै फिर्दै यतातिर लाग्दै गर्दा पशुपति बाटैमा पर्यो। यसो पशुपतिनाथ हुँदै जाँदाखेरि यहाँ कोठी होम, पशुपति कोठी होम सङ्ग्रहालय छ।
अब एउटा कुरा बताउँछु, त्यो चाहिँ मान्यौ भने उद्धारी गर भन्नुभयो। ओहो, हजुरले भनेको मान्नै पऱ्यो भन्नुहुन्छ चाहन्छु।
पशुपतिको पुरातन कोठी होम पनि भ्रमण गरियो। म पशुपतिबाट यता भण्डारखाल जङ्गलतिर लाग्दैछु। यहाँ पशुपतिबाट आउँदाखेरि चाहिँ यो क्रस गर्ने पुल रहेछ। अब म भण्डारखालतिर लागेँ। यो रहेछ यहाँनिर पुल पार गरियो, भण्डारखाल जङ्गलतिर लागियो। ए त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पशुपतिनाथ ठ्याक्कै त्यसको अपोजिट रहेको गौचरणमा रहेको त्रिमूर्ति सदन, लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे, लेखनाथ पौड्यालको त्रिमूर्ति सदनबाट म यहाँ अहिले भण्डारखाल जङ्गलमा आइपुगेँ। गेटैमा छु, प्रवेश गरौँ। म यहाँ किन आउन चाहेँ भने पहिला कविजीहरू, प्रतिष्ठित चर्चित कविहरू यसरी एकान्तमा जङ्गलमा आएर कविताहरू लेख्थे अरे। तपाईँलाई योभन्दा अगाडि देखाइसकेँ त्रिमूर्ति सदन, नेपालका बहुचर्चित साहित्यकारहरूको मूर्ति देखाएँ, उहाँहरूको जन्म मृत्यु सबै बताइसकेँ। त्यसैले म तपाईँहरूलाई यहाँ चाहिँ कविहरूले, साहित्यकारहरूले यस्तै एकान्तमा कविता लेख्ने, कोर्ने, सम्झिने, याद गर्ने अनि कविता कोर्ने कामहरू गर्थे भन्ने सुनियो। त्यसैले मैले पनि यहाँ जङ्गल हरियाली यहाँ आएर यसो कविता सम्झना आयो। हाम्रा बहुचर्चित साहित्यकारहरूले लेखेका कविताहरू भन्न मन लाग्यो, यहाँलाई सुनाउन मन लाग्यो, सम्झन मन लाग्यो। लेखनाथ पौडेलले लेखेका छन् चिरिबिरी च्यार्रा भन्ने कविता म तपाईँलाई सुनाउन लागेँ। तिमीले कहन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो बा मेरो, खुब लगाऊ मनमा फेरो, गौँथली बोलो चिरिबिरी च्यार्रा। तिमीले कहन्छौ यो घर मेरो, म पनि कहन्छु यही घर मेरो, वास्तवमा तिम्रो हो बा मेरो, खुब लगाऊ मनमा फेरो भनेर लेखनाथ पौडेलले कविता लेख्नु भएको छ। कविहरूले यस्तै शान्त वातावरण एकान्तमा मनन गरे होला, सम्झे होला, कल्पना गरे होला अनि कविता लेखे होला। त्यसैले मैले यो कविता सुनाउन चाहेँ। कविताले भन्न खोजेको, हामीले गौँथलीलाई घरमा आउँदाखेरि हामीले लखेट्न खोज्यौँ भने एउटा कल्पना उहाँले गर्नुभयो। गौँथलीलाई हामीले लखेट्नु खोज्दाखेरि अब त्यहाँ घरमा आउँदाखेरि बास बस्न नदिँदाखेरि त्यो रिसमा चाहिँ नि गौँथलीले यो मलाई नलखेट, यो चाहिँ नि आखिरी एक दिन मरिन्छ, यो घर तेरो हो कि मेरो हो, तेरो पनि हुनसक्छ मेरो पनि हुनसक्छ, मरेर त लगिँदैन, त्यसले गर्दाखेरि त मरेपछि यो घर तैँले लाँदैनस्, त्यसैले गर्दाखेरि यो घर तेरो मेरो नभन भनेर चाहिँ गौँथलीले त्यसरी उत्तर दिएको गौँथलीको एउटा कल्पना गरेर लेखनाथ पौडेलजीले लेख्नुभएको कविता यहाँलाई वाचन गरे सुनाए। त्यस्तै अन्य कविहरूले पनि यस्तै एकान्त शान्त ठाउँमा आएर कविता कोर्छन्, लेख्छन् भन्ने चाहिँ नि सुन्नमा आइएको छ साथीहरू। त्यस्तै गरेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको छ। उहाँको कविता बहुचर्चित कविताहरू यहाँहरूले सबैले सुन्नु भइसकेकै कुरा हो। सबैको ओठ ओठमा, मुख मुखमा, ओठ ओठमा गुन्जिरहेको कविताहरू फेरि यहाँहरूलाई स्मरण गराउन चाहन्छु। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो कविता पनि महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नुभएको हो। उहाँको रचनामा लेखिएको कविता हो। यो कविता कविताकै रूपमा छ र यो गीतको रूपमा पनि बजारमा आइसकेको कुरा हो। अर्को कुरा, लक्ष्मीप्रसाद देवकोटाको कविताहरू धेरै छन्, असङ्ख्य छन्, हजारौँ छन्। उहाँको कविताहरूमध्येमा चर्चित कविता कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, मन्दिरमा जाने हो, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा साथमा लगिजाने हो भन्ने कविता पनि उहाँको चर्चित कविता भन्न चाहे। नेपालमा नाम चलेका साहित्यकारहरू, कविजीहरूको थुप्रै असङ्ख्य कविताहरू छन्। सयौँ हजारौँ कविताहरू उहाँहरूले लेख्नु भएको छ, कोर्नु भएको छ। हामी सबैलाई उहाँले मार्गदर्शन दिनुभएको छ। त्यस्तै गरेर अर्का चर्चित कवि सिद्धिचरण श्रेष्ठले भनेका छन्, उहाँको कविता सुनाउँ यहाँहरूलाई।
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशवकाल बित्यो, हाँस्यौ खेल्यौ वनकुञ्ज घुम्यौ मेरो प्यारो ओखलढुङ्गा भनेर चाहिँ उहाँले आफ्नो ओखलढुङ्गाको जन्मस्थलको वर्णन कविता मार्फत वर्णन गर्नुभएको छ। यो पनि तपाईँहरूलाई सुनाउन चाहेँ। भण्डारखाल जङ्गलमा आएर यो एकान्त एकदम सुन्दर स्थान, शान्त वातावरण, क्वाइट, त्यसैले तपाईँको यहाँ कविता लेख्न कोर्न राम्रो वातावरण जस्तो लाग्यो। त्यसैले म यतातिर घुम्दै भ्लग बनाउँदै यतातिर आएँ। आज तपाईँहरूलाई पृथक किसिमको हाम्रा पूर्वज साहित्यकारहरू, वरिष्ठ साहित्यकारहरू, उहाँहरूको सम्झनामा केही कुरा भन्न मन लागेको हुनाले यो कविताहरू तपाईँहरूलाई सुनाउन खोजेँ, सुनाउन चाहेँ। म कुनै साहित्यकार पनि होइन, म कुनै कवि पनि होइन, तर यो पहिले हामीले पढ्दाखेरि माध्यमिक स्तरमा, क्याम्पस स्तरमा पनि यो कोर्स राखिएको छ। यो धेरै पहिला स्टुडेन्ट लाइफमा पढेको याद आयो, त्यसैले मैले यो सुनाउन चाहेँ। साहित्य प्रेमी साथीहरू, साहित्यमा योगदान राख्नुहुने साथीहरूलाई त यो सबैलाई थाहा भएकै कुराहरू हो, उहाँहरूलाई थाहै छ, तर पनि उहाँहरूलाई सम्झाइदिउँ र पछिका विद्यार्थी साथीभाइहरूलाई र साहित्यमा रुचि राख्नेहरू साथीभाइहरूलाई पनि यो सुनाउन चाहेँ। सुनाउनुभन्दा पनि यो ठाउँको जुन यो शान्त वातावरण छ, एकान्त छ, हेर्नुहोस् त पुरै जङ्गलहरू यसरी शीतल हावापानी पनि एकदम गर्मी पनि छैन, जाडो पनि छैन, राम्रो वातावरणमा साहित्यकारहरूको नामहरू लिँदा, उहाँहरूको गीतहरू, उहाँहरूको कविताहरू, उहाँहरूको भनाइहरू गुनगुनाउँदा मलाई पनि आनन्द आयो, आनन्द लाग्यो, स्वास्थ्य लाभ भए जस्तो फिल भयो भन्न चाहेँ। यो पशुपति मन्दिर नजिकै रहेको, पशुपतिनाथ नजिकै रहेको भण्डारखाल गार्डन, भण्डारखाल बगैँचा, अब भण्डारखाल पार्क भनौँ, अब के भन्दा हुन्छ। अब यो चाहिँ नि लु हेर्नुहोस्, यस्तो दृश्य छ, यस्तो अवस्था छ। पशुपति नजिकै रहेको भण्डारखाल जङ्गल, भण्डारखाल बगैँचा, भण्डारखाल जङ्गल, भण्डारखाल पार्क। कसैले भण्डारखाल पार्क भन्छन्, कसैले भण्डारखाल जङ्गल, कसैले भण्डारखाल गार्डन भन्दा रहेछन्। यस्तो छ भण्डारखाल जङ्गलको अवस्था। बाँदरको बिगबिगी छ है हजुरहरू, बाँदरको बिगबिगी। सरकारले चाहिँ नि गार्डन बनाएर एकदम शोभनीय सुन्दर बनाउनु भएको भए अति राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। हाम्रो सुझाव के छ भने यो जङ्गललाई स्तरोन्नति गरौँ, सरकारको आँखा पुगोस्, स्थानीय सरकार, केन्द्रीय सरकारको नजरमा पुगोस्। पुगेकै होला, तैपनि यसलाई चाहिँ नि अझ व्यवस्थित बनाउनु उचित देखिन्छ। यस्तो छ भण्डारखाल जङ्गलको अवस्था। त्यस्तै गरेर बालकृष्ण सम, नाट्य सम्राट उहाँलाई भनिन्छ। बालकृष्ण समका उहाँका पनि धेरै कविताहरू छन्। उहाँका कथा, कविता, निबन्ध सङ्ग्रह असङ्ख्य छन्। तर उहाँको कथा, कविता साहित्य क्षेत्रमा उहाँको ठुलो योगदान छ र उहाँको नाट्य क्षेत्रमा विशेष उहाँको योगदान हो। नाट्य क्षेत्रमा उहाँको ठुलो योगदान छ। विभिन्न सयौँ हजारौँ सङ्ख्यामा नाटकहरू मञ्चन गर्नुभएको छ। त्यसैले उहाँलाई नाट्य सम्राट भनिएको हो। यसरी हाम्रा नेपालका वरिष्ठ साहित्यकारहरू बालकृष्ण सम, लक्ष्मीप्रसाद देवकोटा, माधव प्रसाद घिमिरे, सिद्धिचरण श्रेष्ठहरूको नाम लिनुपर्दा हामी सबैलाई गौरव अनुभूति हुन्छ। उहाँहरूको साहित्यले, उहाँहरूको कथा कविता नाट्यले आज यत्रो हामी नेपाली जनताहरूलाई राहत मिलेको छ। उहाँहरूको मार्गदर्शन, उहाँहरूको विचार, उहाँहरूको सोच, उहाँहरूको लेखन अनुसार अहिले हामीलाई धेरै अगाडि बढ्न मार्ग प्रशस्त गरिदिनु भएको छ। उहाँहरूले बाटो देखाएको बाटोमा हामीले हिँडेका छौँ। त्यो अभ्यासलाई, त्यो नियमहरूलाई पालना गरेर आजका आधुनिक कविजीहरूले त्यही बाटोलाई लिएर, त्यही नियमहरूलाई पालना गरेर साहित्यलाई अगाडि बढाउनु भएको छ। कथा कविताको पनि एउटा शब्द हुन्छ, एउटा अलङ्कार हुन्छ, त्यसको लय हुन्छ। त्यो शब्द सङ्गीतहरू, लयहरू उहाँहरूले सिकाउनु भएको बाटोमै आजका हामी युवाहरूले अँगालिरहेको कुरा पनि यहाँहरूलाई थाहा भएकै कुरा हो। नियम त्यसको चाहिँ नि विधि हुन्छ। कुनै वाक्य बनाउँदा पनि व्याकरण चाहिन्छ। अब वातावरणमा कथा कविताहरूको चाहिँ सम्झना आयो, त्यसैले मैले कथा कविताहरू चाहिँ सुनाउन र अग्रज हाम्रा साहित्यकारहरू, हाम्रा आदरणीय साहित्यकारहरू, कवि साहित्यकारहरूको सम्झना लिएँ, उहाँहरूको नाम लिएँ भन्दै तपाईँहरूसँग यो मेरो छोटो कुराहरू राख्न चाहेको कुरा पनि यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो सेयर लाइक गरिदिनुहोस् र नयाँ साथीहरू हुनुहुन्छ भने भिडियोलाई वाच गरेर सब्सक्राइब गरिदिनुहोस् र गरिसक्नु भएको साथीहरूले लाइक सेयर वाच गरिदिनुहोस् भन्न चाहेँ। हस् त, धन्यवाद।